कङ्ग्रेस, कम्युनिस्ट, राजावादी, नराजावादी, विखण्डनकारी सबैलाई एउटै टेबलमा डिनर गराउँछ, एउटै भाषा बोल्न लगाउँछ, एउटै कुरा सोच्न लगाउँछ र तिनलाई विभिन्न रूपमा प्रस्तुत गरिदिन्छ। मैले धेरै पटक भनेको छु कि यो दलाल पुँजीवादले ठुल्ठुला भ्रष्टाचार काण्डहरू कुनै पनि शब्दश कुनै पनि भ्रष्टाचार काण्ड, ठुला भ्रष्टाचार काण्डहरू छन् भने ती भागशान्ति राष्ट्रिय सहमति अनुसार वितरण हुन्छ र त्यसले सबै कब्जा गरिदिन्छ, त्यहीँ सबै फैसला हुन्छ। हामी कहाँ त्यस्तै भएको छ, तर त्यसले मात्रै जित्न सकेका छैन। यो चाहिँ गौरवको कुरा हो। फेरि दलाल पुँजीवादका कोठरीका डिनर पार्टीहरूले मात्रै जित्न सकेका छैनन्। किन भन्दाखेरि यो जनताले आम रूपमा यो स्वाधीनताको इतिहासले, यसका प्रतिको गौरवले यसमाथि प्रश्न उठाइरहेको छ र अनि यो राष्ट्रिय स्वाधीनता बच्छ। सत्ताकै हिसाबले माथि गएकै मान्छेहरूको हिसाबले भन्ने हो भनेदेखि यिनका प्रवृत्ति गएका 20 वर्षमा, गएका 30 वर्षमा यिनले गरेका काम यी सबै हेर्ने हो भनेदेखि त यो केही पनि रहँदैन थियो। यसले कमसेकम बचाउन सकेका छ भन्ने मलाई लाग्छ। अब यो गइसकेका छ। एसपीपी र खास गरी यो एमसिसीका बारेमा कुरा हुँदाखेरि मैले लामो कुरा गर्दिनँ। अब के गर्ने हो त? अहिले पनि गर्नुपर्ने कुरा एउटा छ, धेरै जरुरी कुरा छ। ल, संसदले त्यत्रो बहस गरेर छलफल गरेर 12 बुँदे गर्यो, त्यो व्याख्यात्मक टिप्पणी गर्यो। खास गरी त्यसमा उठेका दुईटा प्रश्न थिए। त्यो कानुन, हाम्रो कानुन, हाम्रो संविधानमाथि नै त्यसले उ गर्छ कि गर्दैन भन्ने मुख्य प्रश्न अझ त्यसमाथि त्यो सम्झौतामाथि हाम्रो संविधान चाहिँ प्रिभेल गर्छ कि गर्दैन भन्ने लगायतका प्रश्नहरू थिए र यो विवादका बीच यो पारित भएर आएको छ भने अब के गर्ने हो भन्दा मलाई लाग्छ, हामीलाई लाग्छ कि अब गर्ने हो भने यो संसदले कम्तीमा आफ्नो यो संसदबाट पारित भएको हुनाले एउटा विकास परियोजना भनिएको छ, जो जेसुकै होला, यो सामरिक होइन, यो नेपालकै कानुनभित्र रहेर गर्छ, हामीले भने जस्तै गर्छ, यो 12 बुँदे अनुसार नै गर्छ भनेर जनतालाई आश्वस्त विश्वस्त बनाउनु पर्छ कि पर्दैन? पार्टीहरूले यो स्वयं संसदले पर्छ कि पर्दैन? के व्याख्यात्मक टिप्पणीका नाममा एउटा काम सकियो, अब यसबाट छुट्टी पाइयो? भोलि यसमा उठ्ने विवादहरू हुनेछ, उठी पनि राखेका छ र यसको परिणाम के हुन्छ भन्ने बारेमा स्वयं संसदमा भएका राजनीतिक पार्टीहरू जिम्मेवार हुने हो कि होइन? यिनले जसले पास गरे तिनीहरू जिम्मेवार हुने हो कि होइन? यदि तिनीहरू जिम्मेवार हुने हो भने र तिनीहरू जिम्मेवार छन्, 12 बुँदे गर्दा तिनीहरू जिम्मेवारीपूर्वक गरेका हुन् र अहिले पनि जिम्मेवारी वहन गर्छन्, त्यो कबुल गर्छन्, त्यसका प्रति इमान्दार छन् भने कम्तीमा यो एमसिसी माथि एउटा संसदीय अनुगमन समिति बनोस्, जसले जनतालाई यो कुरा बताओस् कि त्यो व्याख्यात्मक टिप्पणी अनुसार लागू भइराखेका छ कि छैन, त्यसमा के समस्या छ। जनताले कमसेकम त्यसमा भएका नभएका कुरा हल्लाका पछाडि लाग्नु पर्दैन जनताले। त्यसो भएपछि संसदले बकाइदा वैधानिक रूपले एउटा प्लेटफर्म त्यस्तो बनिदिन्छ जसले राष्ट्रिय स्वाधीनताका बारेमा जनताले पनि प्रश्न उठाउने ठाउँ रहन्छ, मिडियाले ठाउँ उठाउने कुरा ठाउँ रहन्छ र यसरी हामी यो एमसिसीलाई हाम्रो राष्ट्रको विरुद्ध नहुने गरी लैजानका लागि एउटा कमसेकम एउटा भरपर्दो माध्यम चाहिँ बनाउन सकिन्छ। यसले गर्दा म त अहिले पनि भन्छु, कमरेड ओली, सभापति देउवाजी, तपाईहरू इमान्दार हुनुहुन्छ, तपाईहरू सत्तामा हुनुहुन्छ, तपाईहरू साँच्चीका मुलुकका प्रति, जनताको यो छटपटीका प्रति, जनताको यो चासोका प्रति, चासो राष्ट्रिय स्वाधीनताका प्रति हो, त्यो चासोका प्रति तपाईहरू इमान्दार हुनुहुन्छ भने तपाईहरू यो संसदीय समिति बनाउनुहोस्, अनुगमन समिति बनाउनुहोस् र तत्काल अगाडि बढ्नु। नत्र भने नत्र भने यस्तो प्रश्न सधैँभरि उठिरहनेछ। हाम्रो चाहिँ यो दायित्व पनि हो तपाईँहरूको, यो दायित्व पुरा गर्नुहोस्। विशिष्ट व्यक्तित्वहरू, अतिथिहरू, कमरेड विप्लव लगायत देव गुरुङजी, हाम्रो पुरञ्जनजी, एकनारायणजी, हाम्रो वासुदेवजी, वक्ता साथीहरू र उपस्थित साथीहरू, खास गरी पार्टीकै अन्तर्राष्ट्रिय विभागबाट यो विषयमा एमसीसी, एसपीपी र राष्ट्रिय स्वाधीनता, अझ त्यसमा पनि अरू तमाम कुराहरू जोडिन सक्छन्, एमसीसी, एसपीपी लगायत अरू धेरै कुराहरू जोडिन सक्छन्। खास गरी यसको मुख्य प्रश्न राष्ट्रिय स्वाधीनताकै होला। त्यसका सन्दर्भमा यी विषयहरू लगायत अरू तमाम विषयहरू उठ्न सक्छन्। यसका लागि म धन्यवाद भन्न चाहन्छु, यसको प्रशंसा गर्न चाहन्छु। अब यसलाई कहाँबाट हेर्ने भन्ने कुरा, खास गरी आजको राष्ट्रिय स्वाधीनता, मुलुकहरूको राष्ट्रिय स्वाधीनता, हाम्रा जस्ता मुलुकको राष्ट्रिय स्वाधीनता, हाम्रो आफ्नै मुलुकको राष्ट्रिय स्वाधीनता, यी विभिन्न हिसाबले हेर्न सकिने कुरा भयो। यसलाई विश्वव्यापी रूपमा आज हुँदै गरेका, बदलिँदै गरेका कुरालाई हेरेर अलि लामो, अलि ठुलो विश्व ऐतिहासिक सन्दर्भ भन्छौँ हामीले, त्यस सन्दर्भमा पनि हेर्न सकिन्छ। त्यस हिसाबले हेर्दाखेरि आजको संसार, अहिले पुरञ्जनजीले भन्नुभयो, 10 वर्षमा नयाँ हुँदैछ, अर्कै दुनियाँ हुँदैछ, भएन भने 15 वर्षमा हुन्छ। र यो अलि अगाडिदेखि सुरु भएको छ। यसलाई हामीले दोस्रो विश्वयुद्धबाट सुरु भयो भन्दाखेरि पनि हुन्छ, पछि अहिले चाइनाको राइज पछाडि, चाइनाको उदय पछाडि भयो भन्दा पनि हुन्छ। विश्वयुद्धको कुरा मैले राष्ट्रिय स्वाधीनताहरूको सन्दर्भमा भनेको हुँ। त्यो 300-400 वर्षको पश्चिमा साम्राज्यवादले नियन्त्रण गरेको दुनियाँ जुन थियो त्यो चरमराउँदैछ, त्यो भत्किँदैछ। अघि पुरञ्जनजीले नै भन्नुभयो, ठिकै भन्नुभयो कि युरोप अब उत्पादन गर्न नसक्ने ठाउँमा पुगिसकेको छ। हिजोको त्यो साम्राज्यले बाँडेको, बाँडचुँड गरेको, लेनिनले धेरै राम्ररी लेख्नु भएको छ कसरी साम्राज्यले दुनियाँलाई बाँड्यो भनेर। नेपाल र थाइल्यान्ड बाहेक एसियामा कुनै पनि मुलुक स्वतन्त्र मुलुक थिएन, आफ्नो राज्य थिएन। अफ्रिकामा एउटै मुलुक थिएन, ल्याटिन अमेरिकामा एउटै मुलुक थिएन। ती सबैलाई युरोपका 8वटा 9वटा मुलुकले बाँडचुँड गरेर संसारभरि राज गरेको व्यवस्था थियो। संसारभरि भन्नुहोस् न, यत्र अस्ट्रेलिया समेत, त्यसो गर्दा क्यानाडा समेत। त्यसो गर्दा त्यो व्यवस्था आज चरमराउँदै गरेको के हो, भत्किँदै गरेको के हो भन्दा त्यो साम्राज्यको जुन विरासत थियो, त्यो परम्परा थियो, त्यसले नियन्त्रण गरेको दुनियाँ थियो, त्यो भत्किँदैछ। आज त्यो एक खालको हताशा पनि हो। एक वर्ष पुगेको छैन, गाजाका निहत्था मान्छेहरू, 40,000 मान्छेहरू, बच्चा बच्चीहरू हस्पिटलमा बम हानेर मारिँदैछन्। यो यसै भएको छैन, यो तिनको मात्रै दुश्मनीको कुरा होइन, यो आजको साम्राज्यवादी व्यवस्थाभित्रकै कुरा हो। र यो कुनै न कुनै हिसाबले, खास गरी उत्पादनकै, मुख्यतः उत्पादनकै हिसाबले अब उसले यो थाम्न सक्ने अवस्था छैन। यही साम्राज्यको संरक्षणकै लागि हो अमेरिकाका आज करिब करिब 80वटा मुलुकमा करिब 750 जति आर्मी बेसहरू छन्। यो त्यसको संरक्षणका लागि हो। यो 300-400 वर्षको पश्चिमले लुटेको साम्राज्यवादी व्यवस्था चरमराउँदैछ।
एउटा यो कुरा हामीले ख्याल गर्नुपर्छ। दोस्रो कुरा हामी कहाँ छौँ भनेर हामीले हेर्नुपर्छ। एकातिर यो पश्चिमले, पश्चिमी साम्राज्यवादले नियन्त्रण गरेको व्यवस्थाको विरुद्धमा पूर्व जाग्दैछ, खास गरी चाइना, इन्डिया, आसियान मुलुकहरू जाग्दैछन् र अब यो नभत्किने गरी केही समय यिनीहरूलाई अप्ठ्यारो होला, यिनीहरू अगाडि बढ्ने प्रक्रियामा केही अप्ठ्याराहरू यिनीहरूमाथि आउन सक्छन्, तर यो प्रक्रिया जुन बढ्या छ यो चाहिँ अब नरोकिने प्रक्रिया हो। यसले हेर्दाखेरि चाहिँ पूर्व र पश्चिमको आज भयङ्कर ठुलो, त्यस अर्थमा उनीहरूले भन्ने गरे जस्तो, कतिपयले इतिहासकारहरूले भन्ने गरे जस्तो यो सभ्यताको लडाइँ पनि चल्दैछ। त्यसमा चीन र भारत अगाडि छन्, तिनका बीचमा हामी छौँ भन्ने कुरा हाम्रो यो जुन भू अवस्थिति छ यो असाध्यै महत्त्वपूर्ण छ। पूर्व र पश्चिमको यो द्वन्द्वमा, यो विश्वव्यापी द्वन्द्वमा चाइना र इन्डिया अगाडि छन्, तिनका बीचमा नेपाल छ। ती मुलुकहरूमा राज्य बलिया राज्यहरू छन् जो आज विश्व शक्ति हुनका लागि चाहिँ प्रतिस्पर्धा गर्दैछन्। हाम्रो राज्य कमजोर छ, विभिन्न हिसाबले हामी सानो मुलुक छौँ, जनसङ्ख्याका विभिन्न हिसाबले हाम्रा केही सीमाहरू छन्, तर हाम्रो भूराजनीतिक महत्त्व के हो भन्दाखेरि चाहिँ ती दुईटा मुलुकमा राज्यहरू बलिया छन् र हामी कहाँ राज्य कमजोर छ। यसले गर्दाखेरि साम्राज्यवादका लागि एउटा महत्त्वपूर्ण आँखा लाग्ने ठाउँ हाम्रो मुलुक भइरहन्छ। त्यसले गर्दा एमसीसी, एसपीपी जे जे आउनेछन् यो आँखाबाट आउनेछन् भन्ने कुरा हामीले बिर्स्यौँ भने हाम्रो नीति निर्माताहरूले, हामी पब्लिकले, मिडियाले, राजनीतिक कर्मीहरूले बिर्स्यौँ भने गल्ती हुनेछ। एउटा महत्त्वपूर्ण कुरा हामीले योलाई ख्याल गर्नुपर्छ। दोस्रो कुरा, यो विचारधाराको प्रश्नमा समाजवाद र पुँजीवादको लडाइँ आज चर्को लडाइँ हो। जतिसुकै देखिए पनि समाजवादी चीन र त्यसका विरुद्धको अमेरिकी युरोपेली युद्ध चाहिँ जुन युद्ध छ, जुन यो प्रतिस्पर्धा छ, जुन द्वन्द्व छ, यो द्वन्द्व आजको वास्तविक द्वन्द्व हो। त्यसमा त्यो प्रक्रियामा हेर्दाखेरि, त्यो सिनारियोमा हेर्दाखेरि चाहिँ हामी चीनका साथी हौँ, सधियार हौँ, त्यसका छिमेकी हौँ। चीनको मात्रै होइन, हामी तिब्बतका छिमेकी हौँ। चीनका कमजोर कडीहरूमध्येको एउटा कडीको सधियार हौँ हामी। यसले गर्दा पश्चिमाहरू, अमेरिकनहरू हामी कहाँ कसरी हेर्नेछन्, हामीले सोचे भन्दा बढी सोफिस्टिकेटेड हिसाबले तिनीहरूले हेर्नेछन्। यो कुरालाई हामीले उत्तिकै ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अर्को, हाम्रो आफ्नै राष्ट्रको विकासमा हामी एउटा स्वतन्त्र राष्ट्रका रूपमा भारतभन्दा जेठो राष्ट्र हौँ, तर हाम्रो राष्ट्रको विकासमा भारतसँगको अन्तर्विरोध जहिलेसुकै धेरै प्रमुख बन्दै आयो। यी अन्तर्विरोधहरू पनि रहे। यसले गर्दा यी तीन चारवटा अन्तर्विरोधको सन्दर्भमा हामीले हाम्रो राष्ट्रिय स्वाधीनतालाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम त म यो कुरा राख्न चाहन्छु कि हामीले सबैले ध्यान दिनुपर्ने कुरा यी अन्तर्विरोधहरू, आजको बदलिँदो विश्व परिस्थिति, यी सबैका सन्दर्भमै हामीले यी कुरालाई ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। हुन त यहाँ कुरा आइसक्यो, एमसीसी आइसक्यो र यो लागू हुने प्रक्रियामा गइसक्यो, यो चाहिँ साँचो हो। तर एउटा के छ भने किन यो विवादमा आयो? मूलभूत रूपले योभन्दा अगाडि नै, धेरै अगाडिदेखि यसको प्रक्रिया अगाडि बढिसकेको थियो। यो विवादमा किन आयो भन्दाखेरि जब यो अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजीको यो अङ्ग हो भन्ने कुरा स्वयं अमेरिकीहरूले बोले, अमेरिकी विदेश मन्त्रालयले आफ्नो प्रतिवेदनमा उल्लेख गर्यो कि यो इन्डो पेसिफिक स्ट्राटेजीको यो अङ्ग हो। इन्डो पेसिफिक स्ट्राटेजी के हो भन्दा चाइनाका विरुद्धको मोर्चाबन्दी हो। यो पनि घोषित कुरा हो, उनीहरूले नै भनेको कुरा हो, हामीले टाँसिदिएको कुरा होइन, अरू कसैले भनेको होइन, स्वयं अमेरिकीहरूले नै भनेका हुन्, अमेरिकी नीति निर्माताहरूले भनेका हुन्, औपचारिक रूपमा भनेका हुन्। त्यस पछाडि यो विवादमा बढी आयो र हाम्रो अझै बढी चासो हुन गयो, त्यसले गर्दाखेरि यो विवाद भयो। अब यहाँ हामीले जेसुकै सन्धि सकिरे हामीले सम्झौता कस्तो गर्यौँ, 12 बुँदेमा के लेख्यौँ, त्यो व्याख्यात्मक टिप्पणीमा के लेख्यौँ, यो साराका बावजुद प्रश्न यो अघि भन्नुभयो हाम्रो पुरञ्जनजीले नै, म फेरि कोट गर्छु कि जुनसुकै सहयोग आउँछन् आफ्ना स्वार्थमा आउँछ। यदि त्यसो हो भने स्वयं अमेरिकीहरूले भनेका छन् कि यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो, यो रणनीतिको अङ्ग हो, त्यो चीनका विरुद्धको मोर्चाबन्दी हो, त्यो सामरिक मोर्चाबन्दी हो, त्यो सैन्य मोर्चाबन्दी हो। त्यो सैन्य मोर्चाबन्दीमा हामीलाई घसिट्न, हामीलाई घिसारेर ल्याउने यो प्रयत्न हो भन्ने कुरा आएपछि यो प्रश्न स्वभावैले नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न हो, हरेक नेपालीको प्रश्न हो, हरेक स्वाधीनता प्रेमी नेपालीको प्रश्न हो। यो मुलुक, हाम्रो इतिहास, हाम्रो स्वाधीनता जुन पुर्खाले बचाएर ल्याए त्यसका प्रति जसले पनि हामी दायित्व बोध गर्छौँ ती सबै नेपालीको प्रश्न बन्न गयो र यो विवाद यत्तिकै विवाद भएको होइन। अमेरिकाले पैसा दियो त्यो कारणले चाहिँ केहीले विरोध गरे अमेरिकाको पैसा लिन हुन्न भनेर यो विरोध भएको होइन। त्यस अर्थमा यो कुरालाई हेर्नुपर्छ। एसपीपी त झन् अब त्यसको त्यो ड्राफ्ट जुन भनेर आयो, त्यो ड्राफ्ट हेर्ने हो भनेदेखि त त्यो नेपाली सेनाको अन्डरमा होइन कि नेपाली सेनाको ज्वाइँ बनाएर ल्याइँदै थियो। ज्वाइँ, उसलाई स्यालुट मात्रै गर्न सकिन्छ। पालिकाहरूले जग्गा दिनेछन्, पालिकाहरूसँग समेत, सङ्घीय सरकारसँग होइन, ड्राफ्टमा हेर्दाखेरि त पालिकाहरूले समेत उसँग सम्झौता गर्ने, त्यो सम्झौतामा सहमति गर्नेछन्। त्यहाँ अमेरिकी बेसहरू के अरे आर्मी बेसहरू हुनेछन्, तिनले आफ्नो हतियारहरू सबै लिएर बस्नेछन् र बाहिर पनि उनीहरू हतियार लिएर घुम्नेछन्। हाम्रा डाँडाकाँडामा अमेरिकी सेनाहरू हुनेछन्। बडा मजाले पहाडी यो सबै क्षेत्रमा कसरी त्यसका धाराहरूमा व्याख्या गरिएको छ। खैर त्यो के के कारणले गयो त्यसका धेरै कुरा छन्। अब यसमा अहिले गइ नै सकेका छ भनेर भनिएको छ। यद्यपि यसरी पनि आउँदो रहेछ, गएकै हो भने पनि चितुवा साँधमा आएर हामीलाई धम्काएर गएको छ, करिब करिब घोषणा गरेर गएको छ। यसको अर्थ हो एकचोटि आयो भने अर्कोचोटि पनि आउँछ, एउटा रूपमा आयो भने अर्को रूपमा पनि आउँछ। यस अर्थमा स्वाधीनताको प्रश्नमा हामीले यो कुरालाई जोड्ने कुरा असाध्य सान्दर्भिक कुरा हो भन्ने मलाई लाग्छ। अब के हुन्छ, के गर्न सकिएला, यस्तो किन भइरहन्छ? हाम्रो भन्दाखेरि त हामी बलियो भयौँ भने भइहाल्छ नि भन्ने कुरा त गर्छौँ हामीले चाहिँ। कतिपय छापामा, सञ्चार माध्यममा कतिपय नेताहरूले पनि सजिलै भन्दैन हामी बलियो भए भयो नि। तर बलियो कसरी हुने हो? के कुराले राष्ट्रलाई बलियो बनाउँछ, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउँछ? यसका धेरै प्रश्न छन्। त्यही एमसिसीको आन्दोलन चर्केर त्यहाँसम्म पुग्यो। अनि एक हिसाबले भन्दाखेरि हामीले त्यो व्याख्यात्मक टिप्पणी गरेर त्यसलाई सदर गरिदियौँ। संक्षिप्तमा परिणामका हिसाबले के भयो भन्दाखेरि सकेसम्म एमसिसी नगर्ने, सक्दै नसके गरिदिने, यही त भयो। सकेसम्म हुन नदिने, नसके गरिदिने। किन नसक्ने भन्दाखेरि अब त्यो सत्ताका धेरै कुराहरू छन् यसमा चाहिँ। सत्ताका धेरै कुरा छन् भनेको सत्ता किन त्यस्तो हुन्छ भन्दाखेरि मैले त सधैँ भन्दै आएको छु, यो दलाल पुँजीवादले को कम्युनिस्ट को काङ्ग्रेस होइन भन्ने म माग गर्दछु। हाम्रो पार्टीको तर्फबाट, नेकपा एकीकृत समाजवादीको तर्फबाट म माग गर्दछु कि तत्काल संसदीय अनुगमन समिति बनोस्। अब अरू राजनीतिक पार्टीहरूको हिसाबले भन्ने हो भने जुनसुकै पार्टीमा भए पनि यस्तो प्रश्नमा हामीले सहकार्य गर्ने, ती वाम पार्टी मात्रै होइन अरू पार्टी पनि राष्ट्रियताप्रतिको आफ्नो चासोका बारेमा पुरञ्जनजीले भन्नुभएको छ, काङ्ग्रेस हुने बित्तिकै एमसिसीको समर्थन गर्नुपर्छ भन्ने कुराबाट मुक्त रहन, वा हामी कम्युनिस्ट हुने बित्तिकै अमेरिकाको नाम सुन्ने बित्तिकै विरुद्ध लागिहाल्नुपर्छ भन्ने कुराबाट पनि मुक्त हुनका लागि त्यो खालको सहकार्य, किनभने यो त हाम्रो कमन एजेन्डा हो, राष्ट्रिय स्वाधीनता कमन एजेन्डा हो। यसका प्रति जुनसुकै पार्टीका भए पनि हामीले सहकार्य बढाउने।
यस्ता कुराहरूमा चासो राख्ने, कार्यक्रमहरू अर्गनाइज गर्ने यो क्रम हाम्रो तर्फबाट, जनस्तरबाट, राजनीतिक तहबाट हामीले अगाडि बढाउनु पर्यो र सबैले हामीले के माग गरौँ भने संसदीय अनुगमन समिति बनोस् ताकि हामी विश्वस्त हुन सकौँ, हाम्रो स्वाधीनताका बारेमा हामीले इन्फर्मेसन पनि पाउन सकौँ र हामी आश्वस्त हुन सकौँ। यही माग राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।